दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र निरन्तर सेयर सम्बन्धी ताजा अपडेट लिएर आउने क्रममा चाहिँ युनाइटेड इडी एन्ड मर्दीको आइपिओ आज बाँडफाँड हुँदैछ र सेयर परे परेन भनेर कसरी थाहा पाउनेसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। युनाइटेड इदी एन्ड मर्दी आरबी हाइड्रो पावर लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड हुँदैछ र बिक्री प्रबन्धक ग्लोबल आर्मी क्यापिटल रहेको कम्पनीले मङ्सिर 3 गतेदेखि आइपिओ बिक्री खुला गरेको थियो र क्यापिटलको कार्यालयमा अहिले दिउँसो 4 बजे युनाइटेड इदी एन्ड मर्दीको आइपिओ बाँडफाँड हुँदैछ र कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको सेयरमा चाहिँ 8,12,736 किता सेयरका लागि 5,42,263 आवेदकबाट 94,98,400 किताका लागि आवेदन परेको थियो र यो आवेदन चाहिँ सर्वसाधारणबाट माग गरिएको भन्दा 11.68 गुणा चाहिँ बढी आवेदन हो र सर्वसाधारणलाई छुट्याएको 8,12,736 किता सेयरका आधारमा हेर्ने हो भने 81,273 जनाले मात्रै गोला प्रथाबाट 10 किताको दरले मात्र आइपिओ हात पार्ने देखिन्छ र बाँकी रहेको 4,59,989 जना चाहिँ आइपिओ पाउनबाट वञ्चित हुने देखिएको छ। अब यो आइपिओ तपाईलाई केही बेरमा भनेको 4 बजे यसको बाँडफाँड भएपछि लगभग 4:30 देखि 5-6 बजेतिर तपाईहरुले चेक गर्न सक्नुहुन्छ, 5-6 बजेतिर आइपिओ पर्यो परेन भनेर। र त्यस पछाडि सर्वप्रथम यो मेरो सेयर तपाईहरुले लगइन गर्नुहोला र मेरो सेयर तपाईहरुले लगइन गरेपछि यहाँ माई आसबा भन्ने अप्सनमा जानुहोला पर्यो नपर्यो थाहा पाउनको लागि र एप्लिकेसन रिपोर्टमा क्लिक गरेर यो United Edhi Mardi and RB Hydro Power Limited भनेर यसको दिएको छ र यसको रिपोर्टमा तपाईँ जान सक्नुहुन्छ। र यसको रिपोर्टमा तपाईँ गइसकिसके पछाडि चाहिँ यहाँ यस्तो किसिमको देख्न सक्नुहुन्छ। अहिले यो जब तपाईलाई पर्छ, परेपछि तपाईलाई यहाँ स्टेटसमा अलोटेड भनेर लेख्छ। यहाँनिर 10 क्वान्टिटीको लागि अप्लाई गरिएको थियो र 10 किता परेकोले अलोटेड क्वान्टिटीमा 10 किता चाहिँ पर्यो भनेर यसरी अलोटेड भनेर लेख्छ र तपाईलाई परेन भने तपाईलाई त्यहाँनिर not allotted भनेर लेखिएको हुन्छ। यो अलोटेडको ठाउँमा not allotted भनेर लेखिएको हुन्छ। हाम्रो यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? हवस् त, धन्यवाद।